टुरिस्ट डेस्टिनेसनमा मनोरञ्जनको लागि गएका मान्छेहरूलाई छानी छानिकन हैन, त्यहाँमाथि पुरुषलाई मात्रै, उसको श्रीमतीको अगाडि, पुरुषलाई मात्रै, उसको बच्चाको अगाडि हैन, उसको फादरलाई मात्रै जुन छानी छानी अट्याक गरियो, छानी छानी मारियो, यो टेररिस्ट अट्याक हो।
उहुँ, उहुँ, हजुर। उहुँ, उहुँ,
र यो टेररिस्ट अट्याकको पछाडि हैन विभिन्न तपाईको पाकिस्तानमा दर्ता भएका पाकिस्तान फन्डेड हैन अर्गनाइजेसनहरू यसमा संलग्न रहे हैन भन्ने किटानी भारतको अनुसन्धानबाट त्यो उनीहरूले भनेका छन्।
उहुँ, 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 उहुँ। होइन, तर डाक्टर साहब त्यो भनिरहँदा पनि फेरि जुन हिसाबले पाकिस्तानले अन्तर्राष्ट्रिय छानबिनको माग गर्दा पनि भारतले चाहिँ नमानेको अवस्था छ नि अहिले, होइन?
हजुर, होइन, उसले त योभन्दा पहिला पनि विभिन्न प्रोक्सी वारहरू उसले चलाएकै छ पाकिस्तानले भारतको विरुद्ध हैन।
फेरि त्यो उहुँ,
जस्तै अब भारतीय संसदमा पनि एट्याक भयो, मुम्बई एट्याक भयो, यस्ता थुप्रै एट्याकहरू, प्रोक्सी वारहरू सोझै सेनासँग युद्ध नगर्ने हैन, विभिन्न टेररिस्ट अर्गनाइजेसनहरू मार्फत आतङ्ककारी गतिविधिमा संलग्न भएका विभिन्न समूह व्यक्तिहरूलाई उचालेर भारतका महत्त्वपूर्ण हैन ठाउँहरूमा अट्याक गर्ने, व्यक्तिहरू निहत्था मानिसहरू मार्ने हैन, ठुल्ठुला बिजनेस कम्प्लेक्सहरूमा बम पड्काउने काम त गर्दै आएको छ नि पाकिस्तानी टेररिस्टहरूले हैन।
अँ, उहुँ, उहुँ, अँ,
र उसले पटक पटक योभन्दा पहिला पनि अन्तर्राष्ट्रिय छानबिन एउटा घटनामा अन्तर्राष्ट्रिय छानबिनको कुरो उठायो, भारतले छानबिन गर्न दियो, तर पाकिस्तानमा चाहिँ भारतलाई प्रश्न बस्न दिएन।
उहुँ, उहुँ,
त्यसैले उसको क्रेडिबिलिटी, उसको बोलाइमा क्रेडिबिलिटी छैन।
उहुँ,
त्यसैले उसले अन्तर्राष्ट्रिय छानबिन भनेर अहिलेको तत्काल डिले गर्ने, भारतलाई अल्मल्याउने हैन, त्यसपछि आफ्नो जब रियल छानबिन हुन थाल्छ त्यसपछि रोक्ने काम त पहिला पनि गरेको, अहिले पनि गर्छ भन्ने भारतको बुझाइरह्यो।
उहुँ,
र फलस्वरूप उसले जुन कार्ड फ्याँकेको छ अन्तर्राष्ट्रिय छानबिन हामी गर्छौँ भन्ने, त्यो उसको भनाइमा सत्यता, त्यो कन्सपिरेसी थ्योरीबाट आएको हो जस्तो मलाई लाग्छ। त्यसैले पाकिस्तानले जसरी अहिले एउटा प्रोक्सी वार मार्फत भारतलाई अलग थलग पार्ने हैन, हिन्दूहरूलाई किलिङ गर्ने, मर्डर गर्ने एउटा धर्मको विरुद्ध गरिरहेको छ, यो गलत हो। र नेपाल, मेरो विचारमा नेपालले फर्म स्ट्यान्ड टेरोरिजमको विरुद्ध, टेरोरिस्ट एक्टिभिटीहरूको विरुद्ध एउटा फर्म स्ट्यान्ड लिनुपर्छ।
उहुँ,
र त्यसमा छिमेकी राष्ट्र, मित्र राष्ट्र भारत जुन अहिले सफर गरिरहेको छ टेरोरिस्ट अट्याकबाट, र त्यसमा एकजना नेपाली, हाम्रा नेपाली दाजुभाइ पनि पर्नु भएको छ हैन, एउटा परिवार एकजना भिक्टिम पनि हुनुभयो, एकजनाको डेथ भएको छ।
उहुँ, अँ,
त्यसैले यो त नेपाल विरुद्धको वार पनि हो हैन।
उहुँ,
यसलाई सामान्य रूपमा लिएर खालि पाकिस्तानले यस्तो गरेका थियो हैन, भारतले पनि टेरोरिस्टहरूलाई फन्डिङ गर्थ्यो, उद्देश्य फरक पर्छ।
उहुँ,
जसले वार इकोनोमी चलाउन चाहन्छ तिनीहरू चाहिँ प्रोफेसनल टेरोरिस्टहरू पाल्छन्।
उहुँ,
जस्तै भारत वार इकोनोमीमा विश्वास गर्दैन, नेपाल वार इकोनोमीमा विश्वास गर्दैन, अमेरिका वार इकोनोमीमा विश्वास गर्दैन।
उहुँ, उहुँ,
वार इकोनोमीमा विश्वास नगर्ने देशहरू जापान हैन, अस्ट्रेलिया हैन, युरोपका थुप्रै देशहरू वार इकोनोमीमा विश्वास गर्दैनन्।
उहुँ,
केही देशहरू चाहिँ वार इकोनोमीमा विश्वास गर्छन्। चीन वार इकोनोमीमा विश्वास गर्दैन। हामी वार इकोनोमीमा, युद्धको अर्थतन्त्रमा हामी विश्वास गर्दैनौँ, तर पाकिस्तान वार इकोनोमी चलाउन चाहन्छ, टेरोरिस्टहरूलाई फन्डिङ गरेर त्यसबाट बेनिफिट लिन चाहन्छ।
उहुँ, उहुँ, उहुँ,
त्यसैले उसको उद्देश्य ठिक छैन, पाकिस्तानको उद्देश्य नीति ठिक छैन। त्यसैले हामीले यो वा त्यो रूपमा हैन, हिजो जस्तै भुट्टोको विषयमा यहाँ हैन स्वाभाविक रूपमा लोकतन्त्रको पक्षमा नेपालमा त्यसको डेमोन्स्ट्रेसन भयो, हामीले समर्थन गऱ्यौँ, लोकतन्त्रको पक्षमा समर्थन गरेको।
उहुँ, अँ,
तर तपाईँले पाकिस्तानले टेररिस्ट अर्गनाइजेसन निर्माण गर्ने, त्यसलाई लेगलाइज गर्ने र विदेशमा आतङ्क मचाउने काममा सपोर्ट गर्ने काम यदि पाकिस्तानले गरिरहन्छ भने Pakistan becomes the curseful country.
उहुँ, उहुँ।
यो त्यो रूपमा पाकिस्तान रहन सक्दैन। अब
होइन, जुन हिसाबले अन्तर्राष्ट्रिय रूपमा पनि अब चीनले पाकिस्तानका लागि कुनै बेला 60 खर्ब जति लगानी गरेको अवस्था थियो भने त्यो हिसाबले पनि अब कता कता पाकिस्तानको सपोर्टमा चाहिँ चीन हो कि भन्ने पनि एक पक्षको धारणा छ। त्यो कतिको सत्य हुनसक्छ? जुन 20 वर्षको पहिलाको कार्यकाल जुन थियो नि, त्यसमा चाहिँ के हुनसक्छ डाक्टर साहब?
पाकिस्तानलाई चीनले सपोर्ट गर्यो भनेर मिडियाहरूले व्याख्या गरेका छन्, तर मेरो विश्वास के हो भने चीन चाहिँ पिस लभिङ कन्ट्री हो।
उहुँ, उहुँ,
उसलाई उसको ठुलो लगानी पाकिस्तानमा छ, उसको त्यो लगानी सेक्युरिटी चीनले खोज्नु स्वाभाविकै हो।
उहुँ,
यदि पाकिस्तान अलग थलग भयो होइन, पाकिस्तानमा इकोनोमिक क्राइसिस बढेर गयो भनेदेखि already Pakistan is in economic crisis, economic रिसेसनमा त त्यो देश छँदैछ अहिले पनि होइन। पाकिस्तान फर्दर यदि तपाईँको युद्धमा, भारतको विरुद्ध युद्धमा, भारत र पाकिस्तानको युद्ध थप युद्ध भयो भने नोक्सान भारतलाई भन्दा पाकिस्तानलाई बढी हुन्छ होइन।
होइन, अहिले छ कि मान्छेको धार जुन हिसाबले अहिले पाकिस्तान र भारत बिचको यो युद्ध भइरहँदाखेरि मोहरा चाहिँ चीन हो पनि भन्छन् नि मान्छेले।
र मलाई त्यस्तो लाग्दैन होइन। चीन एउटा इन्टरनेसनल होइन कम्युनिटीमा इस्टाब्लिस्ड कन्ट्री हो। उसले कुनै एउटा राज्यलाई टेरोरिस्ट एक्टलाई उसले समर्थन गर्छ भन्ने केही छैन र मुस्लिम टेरोरिजमबाट चीन आफै पनि भिक्टिम छ। उसलाई होइन विभिन्न त्यहाँको मुस्लिम सङ्गठनहरूले ती पनि प्रब्लम पारेका छन् चीनलाई। त्यसैले मलाई लाग्दैन चीनले पाकिस्तान र टेरोरिजम दुईटा छुट्टिनु पर्यो, कुरो त्यति हो। पाकिस्तान एउटा इन्डिपेन्डेन्ट नेसन हो, we respect their sovereignty, हामी उसलाई मान्छौँ, संसारले सम्मान गर्छ किनकि पाकिस्तान छुट्टै देश हो, त्यसमा दुई मत भएन। तर पाकिस्तानले जुन टेरोरिस्ट फन्डिङ गर्छ, टेरोरिस्टहरूलाई फन्डिङ गर्छ र त्यसलाई विभिन्न होइन खास गरिकन हिन्दूको विरुद्ध होइन युज गर्छ, त्यसको हामी कन्डेम गर्छौँ, हामी त्यसको विरोध गर्छौँ।
तर जुन हिसाबले अहिलेको द्वन्द्वमा एक किसिमले जुन खानेको टुङ्गो नहुँदा पनि, पानीको टुङ्गो नहुँदा पनि त्यो हिसाबले लड्नु भनेको त्यो एउटा त्यसलाई चाहिँ सलाम गर्न सकिन्छ होइन, त्यो हिम्मतलाई।
होइन, त्यो सलाम गर्ने कुरै छैन नि यहाँ, त्यो त मूर्खता हो। मूर्खतालाई किन सलाम गर्ने होइन? तपाईँको जस्तै सिन्धु वाटर ट्रिटीमा उसले भारतले हामी मान्दैनौँ भन्यो अब होइन, त्यस्ता थुप्रै ट्रिटी उसले क्यान्सल गरेको छ होइन। जस्तै एउटा ट्रिटी उसले जस्तै तपाईँको सिन्धुको पानी चाहिँ अब त्यो सम्झौता हामी मान्दैनौँ भन्यो, त्यो सम्झौताले पाकिस्तानतिर अलिकति इरिगेसन हुन्थ्यो होला होइन, केही पार्टमा त्यसले इरिगेसन गराउँथ्यो होला, त्यसको त विकल्प उसले खोल्दा नि पाकिस्तानले, त्यसै त पाकिस्तान देश त त्यसै भएको छैन होइन। तर त्यसले अलिकति समस्या त क्रिएट गर्छ, उसको इकोनोमी थप केमा जाने भयो, अब हिजो आइरहेको पानी अब मान्दैनौँ भनेपछि कता मोडिने भयो, भारततिर मोडिने भयो, पाकिस्तानतिर बाँझो हुने भयो। बाँझो जमिन त पाकिस्तानले राख्दैन, उसले त होइन तपाईँको ग्राउन्ड वाटरलाई युज गर्ला अथवा अरू खोलाबाट पानी त ल्याउला, तर इन्भेस्टमेन्ट त भयो नि त, उसको इकोनोमी त कमजोर भयो नि त होइन। अर्को पानी नल्याउन्जेल त्यहाँ उत्पादन नहुने भयो होइन। चुपलार त पाकिस्तान त बस्दैन, बस्न त कुनै पनि देश बस्दैन होइन, सबै आफ्नो इन्डिपेन्डेन्स त जसले पनि खोज्छ नि। त्यसैले मलाई पाकिस्तानले सिन्धु वाटरको ट्रिटीलाई भारतले मान्दिन भन्ने बित्तिकै ठुलो समस्या आउँछ होइन, पाकिस्तान चाहिँ ठुलो इकोनोमिक क्राइसिसमा पर्छ भन्ने होइन, तर त्यसले इफेक्ट पार्छ, त्यो निश्चित हो। अर्को कुरो तपाईँ पाकिस्तानमा उपचार महँगो छ होइन, सार्क तपाईँको सार्क रिजनभित्र सामान्यतया भिसा चाहिँ लगभग सजिलोसँग भिसा पाउने स्थिति छ। पाकिस्तानीहरू पनि भारतमा उपचार सस्तो भएको हुनाले पाकिस्तानीहरू भारतमा आएर उपचार गर्ने रहेछन्, ठुलो सङ्ख्यामा पाकिस्तानीहरू भारतमा आएर उपचार गर्दा रहेछन्। त्यो पनि उसले अहिले भारतले क्यान्सल गरिदियो। त्यसो गर्दाखेरि उपचारमा अलिकति समस्या आउने भयो। त्यसैले साना साना समस्या त आउँछन्, तर तपाईँलाई म एउटा कुरा भन्छु, भारत र पाकिस्तान लङ वारमा जाँदै जानै सक्दैन। त्यसैले उसले सिन्दुर अपरेसन भनेको छ।
कुन हिसाबले अगाडि बढ्ला?
यो सिन्दुर अपरेसन भनेकै तत्काल हो, तत्काल उसले छोटो टाइमको लागि उसको अपरेसन सिद्धिसक्यो।
सटिक टाइमको लागि मात्रै।
सिन्दुर अपरेसन भनेको उसले जहाँ हान्नुपर्ने ठेगानाहरूमा होइन, टेरोरिस्टको ठेगानामा
जुन टेरिस्टहरूको 9वटा बुथ थियो त्यसमा चाहिँ प्रहार गरिसक्यो भनेपछि त्यो सक्सेस मानियो।
एक त्यो सक्सेस मानियो। सिन्दुर अपरेसन उसको सकिसक्यो, सिन्दुर 1 अब 2मा जाला 3मा जाला, त्यो अलग कुरा भयो। तर सकभर उसले कुनै पाकिस्तानका भाइटल स्ट्रक्चरहरू होइन, सेनामा डाइरेक्ट एट्याक गरेका छैन, उसले स्ट्रक्चरमा एट्याक गरेका छ, जुन स्ट्रक्चर टेरोरिस्ट स्ट्रक्चर हो होइन, टेरोरिस्टहरूले बनाएका स्ट्रक्चर, त्यसमा एट्याक गरेका छ होइन। जसरी बिन लादेनको विरुद्ध जब अमेरिका लाग्यो, उसले बिन लादेन बस्ने अखाडाहरू हेरेको, उसले अरू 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 अखाडा अरू अरू हेरेको थिएन, ती अखाडाहरू हेऱ्यो। त्यसैले मैले के भने जुन देशले टेरोरिस्टलाई फन्डिङ गर्छ र त्यो स्ट्रक्चर निर्माण गर्छ, उनीहरूलाई सजिलो हुने गरिकन स्ट्रक्चर निर्माण गर्छ, संसारका कुनै पनि देशले त्यस्ता टेरोरिस्ट स्ट्रक्चरहरू ध्वस्त पार्ने राइट अहिले ग्लोबल कन्टेक्स्टमा छ, प्र्याक्टिसमा त्यो छ।
तर डाक्टर साहब, अहिले जुन पछिल्लो समय अब पाकिस्तान र भारतको भयो, त्यो केही समय अगाडि रुसको भयो होइन, युक्रेनको भयो, योहरू देख्दाखेरि अब कता कता अब द्वन्द्व पो सुरु भएको हो कि अन्तर्राष्ट्रिय रूपमै भन्ने पनि छ।
हजुर।
अब भोलिका दिनमा नेपालको परिवेशमा जुन अहिले सामान्यतया नेपालकै मात्र हेर्दाखेरि अहिले जुन हिसाबले राज संस्था गणतन्त्र भनेर जुन युद्ध चलिरहेछ नि, अहिले विद्रोह चलिरहेछ, यसको मोडालिटी चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ अथवा के हुन्छ जस्तो लाग्छ, यसको निष्कर्ष के आउला?
होइन, तपाईँ रुस र युक्रेनको युद्धसँग नेपालको अहिलेको जुन यसो विरोधहरू छन् व्यवस्थाको विरुद्ध, त्यो मिल्दैन, त्यो कम्पेयरै गर्न मिल्दैन।
होइन, कम्पेयर नहुँदा भोलिका दिनमा फेरि अब धर्मकै विषयले युद्ध हुँदो रहेछ, भोलिका दिनमा फेरि हिन्दू राष्ट्र भनेपछि त फेरि केही न केही त्यो पनि हुन्छ कि भन्ने धारणा यो जनमानस।
होइन, अब यस्तो छ तपाईँको नेपाल हिन्दू राष्ट्र नै हो। यो हिन्दू भने पनि, यो हिन्दू राष्ट्र नभने पनि नेपाल हिन्दू राष्ट्र नै हो। 80% मानिस यहाँ हिन्दू छन्। तर हिन्दूहरूको बानी के छ भने, चरित्र के छ भने, यो अर्काको विरुद्ध फाइट गर्न जाँदैन। यो हिन्दूहरूको आम चरित्र हो। नेपाल र भारतमा जो हामी हिन्दूहरू छौँ, हामी हिन्दूहरूको चरित्र मुस्लिमहरूको विरुद्ध जाइ लाग्ने चरित्र हाम्रो होइन, बुझ्नु भएन? हामी क्रिस्चियनहरूको विरुद्ध पनि जाइ लाग्दैनौँ। र नेपाल जुन नेपाल भन्ने देश बन्यो, यो धर्मको आधारमा बन्या पनि होइन। पृथ्वीनारायण शाहले विन गरे हो, पृथ्वीनारायण शाहले जितेको हो। यो कोहीसँग सम्झौता गरे होइन। काठमाडौँ पनि फाइट गरेर जित्या हो, ललितपुर पनि फाइट गरेर होइन, मकवानपुर पनि फाइट गरेर, सबै फाइट गरेर जितेको हो यो। कुनै एउटा धर्म भाषाको आधारमा होइन, धर्मको आधारमा सम्झौता गरेर नेपाल देश बने होइन। नेपाल देश गोर्खा राज्यको एक्सपेन्सन भएको हो, यो जितेर बनेको राज्य हो। त्यसैले यहाँ कुनै धर्मको आधारमा राजनीति, कुनै जातको आधारमा राजनीति नेपालमा सम्भव नभएको कारण पनि यही हो। किनकि यो निर्माण नै विन गरेर भएको छ, यो जितेर भएको राज्य हो। तपाईँलाई भारत चाहिँ किन जातीय भयो होइन, हिन्दूको कन्फ्लिक्ट किन हुन्छ, हिन्दू मुस्लिमको कन्फ्लिक्ट किन हुन्छ भन्दाखेरि भारत र पाकिस्तानको निर्माण नै धर्मको आधारमा भएको हो। हिन्दू जति हिन्दुस्तानमा बस, मुस्लिम मुसलमानहरू पाकिस्तान बनाऊ भनेर भने हो नि। त्यसैले मुसलमानको देश पाकिस्तान, हिन्दूहरूको देश भारत, जसलाई हिन्दुस्तान भनिन्छ अर्को भाषामा, त्यो धर्मको आधारमा बनेको। भारत धर्मको आधारमा भयो, पाकिस्तान पनि धर्मको आधारमा भयो। र धर्ममा विभेद भएपछि पाकिस्तान 1972मा टुक्रिएर इस्ट पाकिस्तान टुक्रिएर बङ्गलादेश बन्यो होइन। हो, त्यो चाहिँ दुई धर्मका दुईवटा विङ फाइट गरेर बनेको देश हो, त्यो पनि धर्मकै आधारमा बनेको हो। त्यसैले हामीले नेपाल र अरूको कन्टेस्ट फरक छ, भारत र नेपालको कन्टेस्ट फरक छ। भारतको निर्माण नै धर्मको आधारमा, भाषाको आधारमा, इन्क्लुजनको आधारमा समावेशी गर्छु भनेर भारत निर्माण भएको हो। तर नेपाल त्यसरी निर्माण भएको होइन। नेपाल कम्पिटिसन गरेर जितेर क्षमता देखाएर बनेको राज्य हो यो। त्यसैले फरक छ। हेर्नुहोस्, जहाँसम्म तपाईँले अहिलेको होइन राजावादी साथीहरूको हजुर
यो परिवेश अहिले जोडौँला जुन हिसाबले अहिले नै केही समय अगाडि चौथाइको नेपाल भ्रमण भयो, त्यस लगत्तै फेरि अब यही वारकै विषयलाई लिएर पनि भारतलाई चाहिँ नेपालले सहयोग गर्नुपर्छ भन्ने यस्ता अभिव्यक्तिहरू पनि छताछुल्लै बाहिर निस्के।
हजुर
यो चाहिँ अब यी शीर्ष नेताहरूको लागि अथवा नेपाल सरकारले चाहिँ भारतलाई सहयोग गर्नुपर्छ यो युद्धमा भन्ने हिसाबले आएका हुन् भन्ने जस्ता पनि अभिव्यक्ति आए। खास त्यो के सत्यता थियो थिएन, अथवा त्यो भ्रमणले चाहिँ नेपालका लागि के फाइदा दियो अथवा के निष्कर्ष निस्कियो जस्तो लाग्छ तपाईँलाई?
होइन, चौथाइवालेको जुन भ्रमण भयो त्यसमा भारत चौथाइवाले सफल भएर फर्किनु भएको छ। किनभने नेपालमा चाहिँ कस्तो देश हो भने यो हावामा दौडिने देश हो। यहाँ धेरै मान्छे, एउटा ठुलो समूह लगभग 10,000 जति मान्छे हावामा दौडिने मान्छे छन् काठमाडौँमा अहिले होइन। तिनलाई एउटा र्युमर पाएपछि ती सडकमा उफ्रिन आइहाल्छन्। नेपालको बानी भारतलाई थाहा छ, त्यसैले नेपाल सबै नेतालाई भेटे नि उनले आएर होइन, सबै किसिमका नेतालाई भेटे, तलदेखि माथिसम्म first grade, second grade, third class सबै नेतालाई भेटेर गए, राप्रपा बाहेक। राप्रपालाई पनि भेट्थे होलान्, उनीहरूले यो मुभमेन्ट गरेको हुनाले फेरि भारतको कतै समर्थन देखिन सक्छ भन्ने किसिमले उनले भेटेनन्। बाँकी राप्रपालाई पनि भेट्थे, बाँकी अरू सबैलाई भेटेर गएका छन्। उनको उद्देश्य के छ भने एउटा हिन्दू भएकै कारणले होइन, तपाईँले पाकिस्तान फन्डेड टेरोरिस्टहरूले मारेका छन्, नेपाल पनि एउटा छिमेकी मित्र राष्ट्र हो, उसको मान्छे पनि मारिएको छ, नेपाली पनि एउटा मारिएको छ, हिन्दू भएको कारणले मारिएको छ होइन। त्यसैले तिम्रो समर्थन हामीलाई दिनुपर्छ है भनेर खोज्नु, भारतले नेपालको समर्थन खोज्नु स्वाभाविकै हो। र जहाँसम्म नेपालको पोलिसीको कुरो छ, नेपालले एउटा फिक्स पोलिसी लिएको छ, त्यो असंलग्न परराष्ट्र नीति हो हाम्रो। हामी कसै वारमा हामी न्युट्रल नै बस्नुपर्छ, न्युट्रल नै बस्नु उपयुक्त हुन्छ सरकारी तौरबाट होइन। र सरकारले त्यसै गरेर काम गर्नेछ, किनकि संविधानले नै असंलग्न परराष्ट्र नीतिलाई होइन, पञ्चशीलको सिद्धान्तलाई नेपालको संविधानले व्यवस्था गरेको छ, सरकारले दायाँबायाँ गर्न पाउँदैन, कुरा बुझ्नु भएन। तर टेररिस्टको विरुद्ध फाइट गर्ने चाहिँ प्रत्येक नागरिकको, प्रत्येक देशको राइट हो। त्यसैले यसलाई व्यवस्थापन गरेर एकदम सबै कुरो भनेर खुल्लम खुल्ला भन्दै हिँडेर छताछुल्ला पारेर पनि हुँदैन। नेपाल सरकारले बरु व्यवस्थित ढङ्गले एकातिर हामीलाई टेररिस्टको विरुद्ध फाइट गर्नु छ, अर्कोतिर हाम्रो पञ्चशील र असंलग्नता मेन्टेन गर्नु छ। त्यसैले यो बिचमा कहाँनिर उपयुक्त कदम हुन्छ, त्यो उपयुक्त कदमलाई लिएर अगाडि बढ्नुपर्छ। र नेपाल छिमेकी, हामी तिनतिर भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो, छिमेकी राष्ट्र हो। त्यसैले टाढाको मित्र र नजिकको दुश्मन भनेर भन्छौँ हामी। हरेक कुरो गर्दा हामीलाई नजिकको भारत नै चाहिन्छ, नजिकको चीन नै चाहिन्छ। त्यसैले हाम्रो लागि भारत र चीन बाहेक अरू हाम्रा यी दुईटा देश बाहेक हाम्रा अरू नजिकका छन् भन्यौँ भने हाम्रो फरेन पोलिसी डिरेल्ड हुन जान्छ।
तपाईँको भनाइअनुसार भारत र चीन बाहेकका अरूलाई चाहिँ सेकेन्ड प्रायोरिटीमा राख्नुपर्छ भन्ने छ।
एक्ज्याक्टली हाम्रो चाहिँ नेबर फर्स्ट पोलिसी हुनैपर्छ। हामी चीन र रुसको अथवा चीन र अमेरिकाको होइन केही द्वन्द्व पर्दाखेरि हामी स्वाभाविक रूपमा चीनको पक्षमा, किनकि हाम्रो लाइन बोर्डर हामी चीनसँग सेयर गर्छौँ, हामी अमेरिकासँग सेयर गर्दैनौँ। हो, हाम्रा नीतिहरू नमिल्न सक्छन्, हाम्रा पोलिसीहरू, हाम्रा थियोरिजहरू, हाम्रा प्रिन्सिपलहरू नमिल्न सक्छन्, तर हाम्रो जोग्राफिकल रियालिटी जियो पोलिटिक्सले के भन्छ भने हामी कुनै पनि देशसँग यदि चीन यदि वारमा इङ्गेज हुन्छ भने हामीले मोरलेस इन्डाइरेक्टली डाइरेक्टली हामी चीनको समर्थनमा हामी उभिन्छौँ, एउटा कुरा। दोस्रो कुरो, यदि भारत कुनै तेस्रो मुलुकसँग वारमा इङ्गेज हुन्छ भने कुनै न कुनै रूपमा हामीले हाम्रो फरेन पोलिसीलाई मेन्टेन गर्दै हामी भारतको विरुद्ध जाने कुनै पनि कदमको विरुद्ध हामी जाँदैनौँ।
तर डाक्टर साहब, तपाईँको कुरामा नि दुईवटा कुरा जस्तो अहिले भर्खर सुनियो, जुन हिसाबले एक हिसाबले त अब तटस्थ बस्नुपर्छ वारको विषयहरू आयो भने भन्ने कुरा राख्नुभयो, अर्को कुरा चाहिँ होइन छिमेकी हो, छिमेकीलाई नै सहयोग गर्नुपर्छ, मतलब अब यो अलिकति क्लियर भएन कि जस्तो लाग्यो मलाई।
हजुर, यो कसरी क्लियर हुन्छ भने तपाईँले हामीले बोलेको जस्तो फरेन डिप्लोमेसी चाहिँ सबै बोलेर पुरा गरिँदैन होइन। जस्तै नेपाल सरकारले भारतलाई समर्थन गरेको छ र छैन नि, छैन नि। तर उसले होइन, तर उसले के भनेको छ, हामी फरेन मिनिस्टरकै वक्तव्य आयो, हामी टेरोरिस्टको विरुद्ध चाहिँ छौँ है भनेर।
देखा छैन, अहिले चाहिँ तटस्थै भएको जस्तो देखा छ।
यही हो डिप्लोमेसी भनेकै, यही हो, it is diplomacy. हाम्रो एकातिर हाम्रो फरेन पोलिसीले पनि गाइड गर्छ, हामी भारतसँग अलायन्स अथवा चीनसँग अलायन्स हुने हामीलाई छुट हाम्रो संविधानले दिँदैन। सरकारले संविधान मान्नु पर्यो नि, व्यक्तिले बरु संविधान मान्न भन्न पायो, तर सरकारले त संविधान मान्नु पर्यो। तर हाम्रो बाध्यता के छ, हाम्रो नागरिक मारिएको छ, तपाईँ तटस्थ बस्न सक्नुहुन्छ, तपाईँले क्लेम गर्नु पर्दैन मेरो नागरिक मारिएको छ भनेर पाकिस्तानसँग तपाईँले उत्तर खोज्नु पर्दैन। मेरो डुल्न गएको, घुम्न गएको नागरिक होइन, बा आमा लिएर गएको नागरिक, एउटा परिवारको साथमा गएको नागरिक हिन्दू भएको कारणले मारिएको छ, अनि म तटस्थ बस्न सक्छु?
तर डाक्टर साहब, यो विषय त छँदैछ होइन, तर जुन हिसाबले अब पाकिस्तानको पक्षमा चीन गयो र हाम्रो छिमेकी राष्ट्र भारत र चीन छन्, भोलिका दिनमा फेरि अब भारतलाई हामीले सपोर्ट गरिरहँदा र चीनले पाकिस्तानलाई सपोर्ट गरिरहँदा फेरि हामीलाई त अप्ठ्यारो पर्छ नि, होइन र?
मैले क्वेसन सोध्नु पर्दैन? होइन, त्यस्तो हुँदैन। चीन कसलाई समर्थन गर्ने, कसलाई के गर्ने, चीन स्वतन्त्र छ। चीनको चीन पनि होइन, नन अलाइन पोलिसीमा चीन पनि प्रतिबद्ध छ, तर अहिले नन अलाइन त कोही छैनन् होइन। हामी पनि कतै न कतै अलायन्स त छौँ भित्री भित्री रूपमा होइन, बाहिर देखिन जे भने पनि होइन। पञ्चशीलको सिद्धान्त हामीले मान्दै गर्दाखेरि पनि हामीलाई रुस र युक्रेनको युद्ध हामीलाई मन परेको छैन नि, त्यसको असर हामीलाई पनि परेको छ नि। पाकिस्तान हाम्रो पनि मित्र राष्ट्र हो नि होइन, तर पाकिस्तानले टेरोरिस्टहरूलाई फन्डिङ गरेर हिन्दू मार्ने जुन अभियान चलायो त्यो गलत हो भने हो हामीले त धर्मको आधारमा भोलि क्रिस्चियनलाई मार्ला, हामी त्यो चाहिँ ठिक भन्दैनौँ होइन। अथवा कुनै क्रिस्चियनले हिन्दूको आधारमा मार्यो अथवा मुस्लिम भएको कारणले क्रिस्चियनले मार्यो भने पनि हामी त्यसका विरोधी हौँ। त्यसैले हाम्रो विरोध त उसको एक्टिभिटीमा हो, त्यो देशको विरुद्ध होइन नि। उसले जुन एक्टिभिटी कुकर्म गरिरहेको छ हिन्दूहरूको विरुद्ध, आफूलाई जुन केन्द्रित गरिरहेको छ, पाकिस्तान जन्मिँदादेखि आजसम्म हिन्दूहरूलाई मार्ने, मर्डर र किलिङ, हिन्दूको किलिङ, हिन्दूको मर्डरमा ऊ जहिले पनि अगाडि छ। हामीले त त्यो क्यारेक्टरको विरोध, त्यो चरित्रको विरोध हो हाम्रो, त्यो एटिच्युडको विरोध हो हाम्रो। त्यसैले पाकिस्तानले त्यसो गर्न मिल्दैन, हुँदैन। धर्म व्यक्तिको स्वतन्त्रताको कुरा हो। कोही हिन्दू हुनसक्छ, कोही मुस्लिम हुनसक्छ, कोही क्रिस्चियन हुनसक्छ, कोही सिख हुनसक्छ, उसको व्यक्तिको आस्थाको कुरा हो त्यो। ल्याङ्ग्वेज जसले जे पनि बोल्न सक्छ। भाषाको आधारमा कसैलाई हत्या गर्न पाइन्छ? धर्मको आधारमा कसैलाई मार्न पाइन्छ? यो त शुद्ध टेरोरिस्ट अट्याक हो, शुद्ध टेरोरिजम हो यो।
त्यो डाक्टर साहब, जुन हिसाबले अहिलेको युद्धमा नेपाली जनताहरू पनि पर्नुभयो होइन, भनेपछि अब नेपाललाई चाहिँ दीर्घामी रूपमा कस्तो असर पर्ला यो उसले चाहिँ वारले चाहिँ?
हो। मैले यो वार लामो जाने भए त असर पर्छ, यो वार लामो जाँदैन, किनकि यसको नाउँै सिन्दुर हो। सिन्दुर अट्याक, यो भनेको सर्ट अट्याक हो। यो खास इन्फ्रास्ट्रक्चरमा, ठेगानाहरूमा, टेरोरिस्ट ठेगानाहरूमा मात्रै भारतले अट्याक गरेको छ, त्यो उसको सिद्धिसक्यो। अब उसले अर्को फेज सुरु गर्ला, सिन्दुरकै नाउँमा सुरु गर्ला, अर्को नाउँमा सुरु गर्ला, त्यो उसको कुरा भयो। जस्तै 1962तिर एउटा लामो युद्ध भयो भारत र पाकिस्तानको बिचमा होइन। र तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। भारत र पाकिस्तानको बिचमा जतिवटा युद्ध भएका छन्, चाहे 47को 48को युद्ध होस्, चाहे 60को, चाहे 99को 62देखि होइन 99को युद्धसम्म, यो सबै युद्धसम्म आउँदाखेरि भारतलाई पाकिस्तानले कहिल्यै विन गर्न सकेको छैन, जित्न सकेको छैन। ऊ जहिले पनि डिफिट भएको छ, नराम्रोसँग डिफिट भएको छ। त्यसैले म त के भन्छु भने साथीहरू, झगडा नगर्नुहोस्, माफ माग्नु पर्यो नि। उसले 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 भारतले जो शङ्का व्यक्त गरेको छ, तिमीले टेरोरिस्ट तिमी फन्ड गर्छौ र तिम्रा टेरोरिस्टहरू भारततिर आएर होइन आम नागरिकलाई कत्लेआम गर्ने काम गर्छन्, तिमीले माफी माग्नु पर्दैन भनेर उसले भने हो। उसले आफ्नो आफ्नो धर्म त उसले पाकिस्तानी सरकारले निभाउनु पर्यो नि, उल्टै टसल गर्ने होइन नि। मान्छे मारिएका छन्, ती मान्छे जो मार्ने हुन् टेरोरिस्टहरू, तिनीहरू पाकिस्तानमा गएर लुक्छन्, ती त्यहाँ सङ्गठित छन्, ती त्यहाँ कानुनी रूपमा वैध छन्। अनि सरकारले फन्ड गरेको छैन भनेर दुनियाँमा कसैले पत्याउला? वैधानिक सङ्गठन पाकिस्तानका तपाईँ के यो लस्कर ए ताइबा होइन, के मोहम्मद, यी त्यहाँका वैधानिक सङ्गठनहरू हुन्। त्यसैले पाकिस्तानले यस्ता वैधानिक सङ्गठनहरू मार्फत, एनजिओहरू मार्फत भनौँ न, नन गभर्मेन्ट अर्गनाइजेसनहरू मार्फत तिनलाई फन्ड गरेर हिन्दूहरूलाई जुन मार्ने काम गरेको छ त्यो गलत हो। कुरो त्यति हो। यसले जुन प्रोक्सी वार चलाइरहेको छ, चाहे देशका विभिन्न ठाउँमा, भारतमा भोलि हिन्दू राष्ट्र, नेपाल पनि हिन्दू मेजोरिटी कन्ट्री हो नेपाल पनि होइन, भोलि यहाँ पनि नहोला भन्न सकिँदैन। र तपाईँले मुस्लिमहरूको इतिहासमा चाहिँ नेपालमै पनि एउटा इतिहास पशुपतिनाथ ध्वस्त पारिदिएको इतिहास नेपालमै पनि छ मुस्लिमहरूको अट्याकमा। त्यसैले हामी मुस्लिमहरू हाम्रा शत्रु होइनन् र मुस्लिमहरूले पनि हिन्दूहरूलाई शत्रु देख्नु भएन, कुरो त्यति हो। अरू धर्मलाई उसले शत्रु देख्नु भएन, आफ्नो धर्मको एक्सपेन्सन गर्न पाउँछ तर धर्म सोधी सोधी मार्न पाउँदैन, त्यो अपराध हो।
अब डाक्टर साहब, यो त अन्तर्राष्ट्रिय कुराहरू भयो, जुन हिसाबले राष्ट्रिय कुरा अथवा नेपालकै परिवेशमा बसेर कुरा गर्दाखेरि अब जुन हिसाबमा अहिलेको पछिल्लो गतिविधि देख्दा हामीले त नेपाल स्वतन्त्र छ, स्वतन्त्र छौँ हामी भन्छौँ, तर पनि एक हिसाबले कता कता अब यो त सरकार संयन्त्र सबै भारतबाट परिचालन हो पनि भन्छन्, यो कतिको सत्यता छ, के हो डाक्टर साहब?
हजुर हजुर, हेर्नुहोस्, अब्सोल्युट इन्डिपेन्डेन्स भने अहिले दुनियाँमा काहीँ पनि छैन। अब्सोल्युट इन्डिपेन्डेन्स जुन हामी कल्पना गर्छौँ होइन, नेपाल आफै सेल्फ सस्टेन हुनुपर्छ होइन, नेपाल एकदमै अब्सोल्युट इन्डिपेन्डेन्ट हुनुपर्छ भन्यो भने हामी अहिले दुनियाँमा त्यस्तो कुनै पनि देश भेटिँदैन। हामी इन्टरडिपेन्डेन्ट वर्ल्ड हो अहिले। नेपाल भारतसँग डिपेन्ड गर्नुपर्छ, भारत नेपालसँग डिपेन्ड गर्नुपर्छ होइन, नेपाल चीनसँग डिपेन्ड गर्नु पर्ला, चीन नेपालसँग डिपेन्ड गर्नु पर्ला कतिपय कुरोमा होइन। सबैको आफ्नो महत्त्व छ। म तपाईँलाई इक्जाम्पल एउटा दिउँ। तपाईँ गाई र माछामा कम्पेयर गर्न सक्नुहुन्छ? कम्पेयर गर्न सक्नुहुन्न नि है। गाईबाट बेनिफिट, गाईले दिने बेनिफिट एक किसिमको छ, माछाले दिने बेनिफिट अर्को किसिमको छ, होइन? भैँसीले दिने बेनिफिट अर्को किसिमको होला, अथवा हरिणले दिने बेनिफिट अर्को होला, सबैको लाइनले दिने बेनिफिट अर्को होला, होइन? सबैको दुनियाँमा आफ्नो एक्जिस्टेन्स र इम्पोर्टेन्स सबैको छ। त्यसैले नेपालको पनि एक्जिस्टेन्स छ, नेपालको पनि इम्पोर्टेन्स छ, चिनको पनि इम्पोर्टेन्स छ, भारतको पनि इम्पोर्टेन्स छ। तर हामी सर्वगुण सम्पन्न छैनौँ, संसारमा कोही पनि छैन। त्यसैले हामी इन्टरडिपेन्डेन्ट हौँ। हामी जस्तै तपाईँ भारतलाई पूर्ण रूपमा नेपालमा आश्रित गराउन सकिन्छ एउटा कुरा गऱ्यौँ भने हामीले, म तपाईँलाई एउटा कुरा भन्छु, होइन? भारतलाई 2030 सम्ममा भारतमा लगभग अहिलेको बिजुलीको 30% बिजुली थप चाहिन्छ। उसको प्रोडक्सनले अहिलेको स्पिडमा, अहिलेको भारतको बिजुलीको प्रोडक्सनमा 300% स्पिड हुँदाखेरि पनि 30% बिजुली भारतलाई पुग्दैन। हेर्नुहोस् है, हामीले भारत त्यत्रो ठुलो मार्केट भइसकेपछि 30% बिजुली हामीले सप्लाई गऱ्यो भने त अनि भारत हामीसँग डिपेन्ड हुने भयो कि भएन त? उसले न्यु खोज्यो भने हामीले बिजुली काटिदिन्छौँ नि, होइन? अहिले जसरी उसले पानी
रोक्छु भन्ने किसिमको
रोक्छु, होइन? डिपेन्डेन्सी त त्यसरी हुँदो रहेछ नि त। तपाईँलाई अर्को पानी सबै खोला नाला नेपालबाट बग्छन्, हाम्रा खोला नाला छन्। हामीले ड्याम बाँधेर हाम्रामा सिँचाइ ल्याउँ त, हामीले पानी रोकिदिउँ त, एक सिजन पानी रोकिदिउँ त, त्यो ड्याम बाँधेर हामीले ल्याएको सिँचाइबाट यहाँबाट पानी, नेपालको पानी जुन गण्डक नहरबाट दक्षिण भारतसम्म खेतीपाती हुन्छ, ल त यो पानी रोकौँ त के हुन्छ? त्यसैले हामीले त हेर्नुहोस्, हामी पनि भारतमाथि हाबी हुन सक्छौँ। मैले खालि एक दुईवटा इक्जाम्पल मात्रै दिएको। देश सानो भएर फरक पर्दैन, बुद्धि ठुलो हुनु पर्यो। हामी पनि भारतमाथि हाबी हुन सक्छौँ, हामी पनि चीनमाथि हाबी हुन सक्छौँ। जस्तै चीनमा मासुको खपत प्रत्येक वर्ष 20%ले बढ्दो रहेछ, बफलो मिट, भैँसीको मासु। प्रधानमन्त्रीले सम्झौता गरेर आउनु भएको छ भैँसीको मासुमा। ल त तपाईँले जस्तै उसले त भैँसीको मासु त धेरै बाहिरबाट ल्याउँदो रहेछ चीनले, हामीले 20को ठाउँमा 30% सप्लाई गर्न पनि त पाउने रहेछौँ नि चीनमा त, हो। हामीले चीनले न्यु खोज्यो भने हामीले पनि यति भैँसी पालन यहाँ गरौँ र बफलो मिट चीनतिर एक्सपोर्ट गऱ्यौँ भने के हुन्छ? चीनले तत्काल हामीले बफलो मिट चीनले फुर्ती लगायो भने हामी पनि त रोक्न सक्छौँ नि। तिमीलाई मिट दिन्न म, तिम्रो एक्सपोर्ट हामी अन्तै डेभिएट गर्छौँ भनौँ भने तिनका मान्छे के खान्छन् त्यहाँ? त्यसैले हेर्नुहोस्, हरेक देशको महत्त्व छ, होइन? सबै हामी दिमागले काम लिनु पर्यो। त्यसो गर्ने हो भने नेपाल हाबी हुने थुप्रै ठाउँहरू छन्, चीनमाथि पनि भारतमाथि पनि। त्यसैले मैले अहिलेको युद्धले नेपाललाई, भारत र पाकिस्तानको युद्धले अथवा चीनले पाकिस्तानलाई समर्थन गर्यो भने नेपाललाई के हुन्छ भन्ने कुरो मलाई त्यस्तो केही फरक पर्छ जस्तो लाग्दैन। किनभने यो युद्ध लामो समय जाँदैन। किन जाँदैन भने वार न भारतले थेग्न सक्छ न तपाईँको पाकिस्तानले थेग्न सक्छ। यी दुइटै देशले वार थेग्न सक्दैनन्। त्यसैले भारतले पनि त एट्याक गर्दाखेरि सिन्दुर भनेको छ, सर्ट फर्म भनेको हो, छोटो समयको लागि एट्याक गर्छौँ फर्किन्छौँ भने हो। उसले त्यो कोलोनी बनाउँछु भनेको छैन नि, भनेको छैन।
अब डाक्टर साहब यो कुरा रहँदै रह्यो। अब हिजो मात्रै अब संयुक्त जनआन्दोलन समितिबाट 15 गतेबाट राजा फर्काउने भन्ने किसिमको घोषणा भएको छ। अब 15 गते जगमान सरले चाहिँ 15 गते समय नै तोक्नु भएको थियो, तर त्यहाँबाट चाहिँ आन्दोलनको घोषणा भन्ने जस्तो अभिव्यक्ति आयो। तपाईँ त गणतन्त्रवादी भएको हिसाबले अब राज संस्था ठिक अथवा गणतन्त्र नै ठिक, यसलाई अलिकति प्रस्ताइदिनुहोस् सठिक फर्ममा।
होइन, तपाईँलाई एउटा कुरो के निवेदन गरौँ भने नेपालमा राज संस्था पहिलोचोटि आउँदै छैन, राज संस्था नै थियो हिजो, होइन? 62-63को मोमेन्ट पछाडि, 67 पछाडि, होइन, यो संविधान लागू भएपछि नेपालको राजतन्त्र गएको हो। गणतन्त्र भएको मुलुक गणतन्त्र भएको 12-15 वर्ष 16 वर्ष यही भयो, होइन? त्योभन्दा अगाडि नेपालमा राजतन्त्रै थियो, संसारभरि अन्ततिर पनि राजतन्त्र थिए। क्रमशः राजतन्त्रले जहाँ जहाँ आफूलाई अपडेट गर्न सक्यो तिनले एक्जिस्ट गरेका छन्। जस्तै बेलायतमा आफूलाई अपडेट गरेका छ, जनताको होइन सरकारलाई उसले जहिले कहिल्यै पनि निर्वाचित सरकारलाई अपदस्थ गर्दैन, होइन? त्यस्ता ठाउँमा जस्तै भुटान, अन्य कारणले भुटानको राजतन्त्र टिकेको छ सार्क मुलुकमै, होइन? तपाईँको बेलायतमा राजतन्त्र टिकेको छ, जापानको राजतन्त्र टिकेको छ र थुप्रै देशका राजतन्त्र गएका छन्, होइन? नेपालको पनि राजतन्त्रले बुद्धि नपुर्याएर नेपालको राजतन्त्र गएको हो।
होइन। त्यसैले फेरि अब राजतन्त्र ल्याउनु भनेको अस्थिरता निम्त्याउनु हो। राजतन्त्र किन ल्याउने भन्ने प्रश्नमा ठुलो प्रश्न हामीले गर्नुपर्छ होइन।
हो।
राजतन्त्र किन चाहियो हामीलाई भन्दाखेरि राजतन्त्र ल्याएपछि हाम्रो जिडिपीमा कति चेन्ज आउँछ, हाम्रो इम्प्लोइमेन्ट कति जेनेरेट हुन्छ, हाम्रा होइन उद्योग धन्दा कल कारखानाहरू कसरी खुल्छन् होइन, त्यो समस्या समाधान गर्नको लागि राजतन्त्र ल्याउने हो, जुन हिजो नभएर फालिएको हो होइन। रोजगारी सिर्जना हुन सकेन, नेपाल इन्टरनेसनल कम्युनिटीमा पस्न सकेन होइन, नेपाल ओपन अप हुन सकेन, क्लोज सोसाइटी भइरह्यो होइन, ग्रोथ रेट कम भयो, एजुकेसन पनि फेलर भयो, हाम्रो हेल्थ सेक्टर पनि होइन एभरेज एज पनि कम छ, यो लाइफ साइकल पनि मान्छेको होइन लाइफ स्प्यान पनि कम भयो होइन, मेडिसिनहरू पुग्न सकेन आदि इत्यादि थुप्रै समस्याहरू देखाएर त्यो राज संस्था नेपालबाट बिदा भएको छ। त्यो राज संस्था त्यो 200-300 वर्षको जुन 300 वर्षको इतिहास भएको राज संस्था बिदा भइसकेपछि अहिले गणतन्त्र आएको 16-17 वर्ष हो। गणतन्त्रमा तपाईँको जनताको सोभरेन्टी, पिपुलको सोभरेन्टी अक्षुण्ण हुन्छ, त्यो सबभन्दा मायने राख्छ। पिपुलको सोभरेन्टी हुनको लागि जनतालाई तिरेको कर जनताले फिर्ता पाउनुपर्छ जब सरकारले काम गर्न सक्दैन। सोभरेन्टीको एक्सर्साइज ट्याक्स मार्फत हुने हो, ट्याक्स मार्फत। हेर्नुहोस्, पोलिटिकल इकोनोमिक्समा हामी के भन्छौँ भने जनताको सोभरेन्टी भनेको ट्याक्स मार्फत एड्रेस हुनुपर्छ। जस्तै तपाईँ हामीले तिरेको ट्याक्स अथोरिटेरियन कन्ट्रीमा चाहिँ त्यो ट्याक्स जम्मै खान्छ सरकारले, तर पिपुलको सोभरेन्टी भएको देशमा चाहिँ उसले तपाईँसँग 10,000 रुपियाँ ट्याक्स लियो गभर्मेन्टले, 5,000 को काम गर्यो भने 5,000 चाहिँ सरकारले फिर्ता गर्नुपर्छ तपाईँलाई।
तर डाक्टर साहब अहिले यो परिवेश देखिया छैन क्या जुन हिसाबमा।
एकछिन म यसलाई म कम्प्लिट गर्छु। त्यो भयो भने जनताको सोभरेन्टी हुन्छ भन्यौँ हामीले। दुनियाँभरको सोभरेन्टी, जनताको सोभरेन्टी जहाँ पिपुल्सको सोभरेन्टी, चाहे त्यो भारत होस् होइन डेमोक्रेटिक कन्ट्री, चाहे अमेरिका होस्, चाहे युरोप होस्, जहाँ जहाँ त्यो राजतन्त्र भएको ठाउँमा पनि, जस्तै ब्रिटेन, जहाँ जहाँ डेमोक्रेसीको अभ्यास हुन्छ होइन त्यहाँ चाहिँ जनताको सोभरेन्टी हुन्छ। जनताको सोभरेन्टी भएको ठाउँमा चाहिँ जनताले तिरेको जुन जनताको अर्निङलाई पनि उसले रेकग्नाइज गर्नुपर्छ, जनताले कमाउन ठाउँ पनि फ्रिली कमाउन पनि दिनुपर्छ र फ्रिली कमाएकोबाट उसले केही हिस्सा राज्यलाई कर तिर्छ, त्यो कर उसको निम्ति हो, त्यो मेरो लागि काम गरिदेऊ भनेर दिएको पैसा हो। यदि सरकारले काम गर्न सकेन त्यो उसले फिर्ता पाउँछ। किनभने डेमोक्रेसीमा पिपुललाई फ्रड गर्न सरकारले मिल्दैन। यही हो सिद्धान्त भनेको। हेर्नुहोस्, पिपुलको सोभरेन्टी भनेको यही हो। तर नेपालमा तपाईँलाई यही प्रश्न गर्न मन लागेको थियो जस्तो लाग्छ, नेपालमा यस्तो अभ्यास छैन। त्यसैले हामीले के भन्यौँ भने यो कागतमा जनताको सोभरेन्टी आयो, रियलमा आएको छैन। त्यसैले यसलाई जनताको सोभरेन्टी रियलमा ल्याउनुपर्छ र दुई चारवटा इलेक्सन नभइकन जनताको सोभरेन्टी आउँदैन। यहाँ भर्खर दुईवटा इलेक्सन भयो, त्यसैले हामीले हतार गरेर होइन जनताको सोभरेन्टीलाई सिज गर्छु भन्नु यो अर्को अपराध हुन्छ, अर्को गैर कानुनी गैर संवैधानिक काम हुन्छ।
अनि डाक्टर साहब एक हिसाबले मैले नबुझेको, अब जुन हिसाबले गणतन्त्र आयो यो राम्रो व्यवस्था छ, यसमा मैले पनि मान्छु होइन, तर पनि यी नेताको वितृष्णाले गर्दाखेरि राज संस्था चाहियो भनेर गणतन्त्रलाई गलत्ताउँदै भएको हिसाब छ अहिले। भनेपछि यी शीर्ष नेताहरूलाई एक ठाउँमा अथवा एक हिसाबले कारवाही गर्न नसक्ने अनि गणतन्त्र नै फाल्छु भनिरहँदाखेरि अलिकति हास्यात्मक पनि छ होइन र, लाग्छ तपाईँलाई?
एक्ज्याक्टली यहाँ अहिलेको कुरो व्यवस्था परिवर्तनको कुरो होइन। हिजो हामीसँग संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र थियो होइन, त्यस्तै प्रजातन्त्र जापानमा चलिराखेको छ नि, यस्तै प्रजातन्त्र ब्रिटेनमा त चलिराखेको छ नि, हाम्रो देशमा चलेन। किन चलेन? हाम्रो असक्षमताको कारणले, व्यवस्था दोष होइन। हिजो पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्था भएकै जस्तो व्यवस्था यहीँ टाढा जानै पर्दैन, भुटानमा छ। तर संसारका सुखी मान्छेमध्ये, ह्याप्पी पिपुलमध्ये भुटानीहरू पर्छन्, राजतन्त्र पनि छ त्यहाँ होइन, त्यहाँका पिपुलले। त्यसैले व्यवस्थाले के गर्छ भन्ने होइन, गर्ने व्यक्तिले हो, उसको पोलिसीले, हामीले लिने नीतिले हो होइन। हिजो पञ्चायती हुँदाखेरि नि गलत नीति थियो, त्यसैले जनताले दुःख पाए। संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्था थियो, त्यहाँ पनि हाम्रा नीति खराब थिए, त्यही भएर जनताले दुःख पाए। अहिले गणतन्त्रमा पनि हाम्रो नीति खराब छ, त्यही भएर जनताले दुःख पाए। त्यसैले प्रब्लम व्यवस्थाको होइन, नीतिको हो।
तर नीति भन्दा नि यहाँ त व्यक्ति नै खराब भएको अवस्था देखियो नि पछिल्लो समय होइन र?
होइन, नीति नै खराब हो।
त्यो व्यक्तिले तपाईँको नीति खराब भइसकेपछि व्यक्तिले केही पनि गर्न सक्दैन। जस्तै
तर डाक्टर साहब, बनाउने नीति बनाउने त यिनै व्यक्तिले हो नि, होइन र?
होइन, नीति बनाउने नीतिले नै हो। जस्तै काङ्ग्रेसले लिने नीतिले राज्यको नीति निर्माण गर्छ। काङ्ग्रेसको नीति खराब छ, त्यसैले उसले बनाउने नीति खराब भयो। नेकपा एमालेको नीति नै खराब छ, त्यो सिद्धान्त त्यो भिजन नै खराब छ, त्यसैले उसले बनाउने नीति पनि खराब भयो। म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। जस्तै हामीले मेलम्चीको कुरो अलिकति सजिलोसँग पिपुलले बुझ्छन्, म त्यसैले मेलम्ची कहिले कहिले भन्ने गरेको छु। 7 अरबबाट मेलम्ची सुरु भयो, 80 अर्ब हुँदा नि अहिले खानेपानी काठमाडौँमा आएको छैन है।
हो, आएको छैन। हो।
नीतिले के भन्यो भने हामीले के भन्यौँ, यसलाई ट्रान्सपरेन्सी राख्नु पर्थ्यो, यसलाई एकाउन्टेबल बनाउनु पर्थ्यो। व्यक्ति व्यक्ति जसले बजेट बढाउँदै भुँडी बजेट चाहिँ पेटमा हाल्दै गरे तिनलाई कारवाही गर्नु पर्थ्यो भनेर हामीले भन्यौँ। तर काङ्ग्रेस र एमाले माओवादीको नीतिले यो गर्न दिएन। फलस्वरूप के भयो, सरकारमा त उहाँहरू नै हुनुहुन्छ, उहाँहरूले के गर्नुभयो, गुपचुप उहाँहरूले खालि आफ्ना कार्यकर्ता पाल्ने काम गर्नुभयो र के भन्नुहुन्छ, सरकारले गरे।
हो।
सरकार भन्ने त अमूर्त चिज हो, त्यहाँ गएको जीएमले रेस्पोन्सिबिलिटी लिनुपर्छ हामीले भन्यौँ, त्यहाँ गएको त्यो सम्बन्धित मन्त्रीले जिम्मेवारी लिनुपर्छ र ती सबै मन्त्रीहरू अन्डर स्क्यान हुनुपर्छ, उनीहरू ट्रान्सपेरेन्ट हुनुपर्छ। नत्र नेपालमा कानुन छन्, अख्तियार छ, सिआइबी छ, हामीसँग त्यो कानुनले के के अधिकार दिएको छ त्यो सबै अधिकार प्रयोग गरेर ती मान्छेहरू होइन के भोग्नुपर्ने कानुन अनुसार उनीहरूले सजाय दण्डित हुनुपर्छ भनेर हामीले भन्यौँ। काङ्ग्रेस एमाले माओवादीको नीतिले त्यो दिएन, त्यसो गर्न दिएन। कुरा बुझ्नु भएन? किन दिएन भन्दा काङ्ग्रेस एमाले माओवादी गलत नीतिका साथ मोबोक्रेसी चलाउनलाई भिड जम्मा गरेर देशभरि कार्यकर्ता पाल्ने, देशभरि ती कार्यकर्तालाई फन्डिङ गर्ने, राज्यको स्रोतलाई कार्यकर्ता पाल्नलाई प्रयोग गर्ने र व्यवस्था परिवर्तन गर्ने, व्यवस्था फाल्ने होइन। राजावादीको भन्दा ठुलो भिड काङ्ग्रेस एमाले माओवादीको छ नेपालमा। के कथम कदाचित राजा कसैले ल्याएर श्रीपेच लगाइदिएछ भने पनि एक दिन पनि ती राजाले काम गर्न सक्दैनन्, किनभने 50 लाख काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू सडकमा आउँछन्, एक दिन पनि तिनले शासन गर्न पाउँदैनन्। त्यसैले यसले के गर्छ, देशमा थप अस्थिरता मात्रै लिएर आउँछ। त्यसैले हामीले त के भन्यौँ भने, हाम्रो भनाइ के हो भने, म चाहिँ इन्डिभिजुअल फ्रिडम चाहने मान्छे हुँ, लिबर्टी, इकोनोमिक लिबरलिजम होइन, आर्थिक दानी अर्थतन्त्र चलाउनुपर्छ भनेर भन्छु। त्यो भनेको यो लाइसेन्सिङ साइसेन्सिङ सब खराब चिज हो। यो राज्यले व्यापार गर्ने होइन, यो स्टेटले व्यापार गरेर नाफा खाने होइन। स्टेटले त जनतालाई व्यापार गर्न दिने हो, उद्योग खोल्न दिने हो होइन, प्राइभेटले गर्ने हो व्यापार व्यवसाय जति। राज्यले त दुईवटा मात्रै काम गरे हुन्छ, एउटा पिपुलको सेक्युरिटी, अर्को उसको सम्पत्तिको सेक्युरिटी, जस्टिस, यो तिनवटा कुरो गरे हुन्छ। अलिकति इन्फ्रास्ट्रक्चरमा लगानी गरे हुन्छ, इन्फ्रास्ट्रक्चर ध्वस्त पार्ने होइन, जस्टिस न्याय दिँदै नदिने होइन। तपाईँको यहाँ अहिले बस कसैले चलायो, नेपाल बन्दमा बस चलायो भने बस आगो लाग्छ, कसैले क्षतिपूर्ति तिर्दैन, जनताको सम्पत्तिको सेक्युरिटी छैन, जनताको घर कुनै पनि बेला सरकारले पेन्डिङमा राखिदिन सक्छ होइन, तपाईँ त्यहाँ सार्वजनिक रोड जाने भनेर भत्काइदिन सक्छ, के गर्छु भनेर वर्षौँसम्म जग्गा पेन्डिङ छन् जनताका, त्यो गर्न पाउँदैन।
हो।
हामीले भनेको थियो जनताको प्रपर्टीको सुरक्षा राज्यले गर्नुपर्छ, राज्यले जस्टिस दिनुपर्छ। सरकारको काम त्यो हो। सरकारको काम शोषण गर्ने होइन, सरकारको काम जनता झुक्क्याउने होइन। यो लोकतन्त्रले जनता झुक्क्याउन दिँदैन, तर साथीहरू मान्दैनन्। त्यसैले मैले के भने भने नेपालको गणतन्त्र गलत मान्छेको हातमा छ, गलत नीतिको हातमा छ। सही नीति चाहिँ हामी जुन भनिरहेका छौँ त्यो नीति चाहिँ सही नीति हो, जसले जनतालाई फुल फ्रिडम दिन्छ।
डाक्टर साहब, हामी अन्तिममा पनि छौँ, केही आह्वान गर्न चाहनुहुन्छ आम सर्वसाधारण?
त्यसै धन्यवाद तपाईँलाई। त्यसैले म आम नागरिकलाई के आह्वान गर्छु भने गणतन्त्रले जनताको फ्रिडमलाई ग्यारेन्टी गर्छ, इकोनोमिक फ्रिडम, हेल्थको फ्रिडम, एजुकेसनको फ्रिडम, यसले लिबर्टी दिन्छ, फुल फ्रिडम। प्रत्येक नागरिकले आफूसँग भएको चिज बेच्न पाउने, आफूले गर्न चाहेको कुरो गर्न पाउने, बन्द व्यापार व्यवसाय सबैले गर्न पाउने व्यवस्था हो गणतन्त्र। हामी त्यो व्यवस्थामा जान चाहन्छौँ, यो गणतन्त्रलाई त्यता लान चाहन्छौँ होइन। त्यसैले हामीले के भन्यौँ भने आम नागरिकले यो कुरो बुझेर जुन कन्ट्रोल गर्ने नीति सरकारले होइन, सबै क्षेत्रमा आफूले कन्ट्रोल गर्ने र आफू आफ्नो भुँडी आफू मोटाउने, सिंहदरबारमा कसैलाई पस्नै नदिने र स्रोत जति जम्मै सिंहदरबारमा केन्द्रित गरेर आफू इन्जोय गर्ने, नेता धनी हुने जनता गरिब हुने। गणतन्त्रले यसो भन्दैन। गणतन्त्रमा नेता गरिब हुन्छ, जनता धनी हुन्छन्। म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। अमेरिकामा बाराक ओबामा अमेरिकन राष्ट्रपति छोडेको तेस्रो दिन पनि उनले खान पाएनन् र उनी कहाँ गए? वकालत गर्न गए।
उनकी श्रीमती किताब बेच्न थालिन्। सबै डोनाल्ड ट्रम्प जस्ता धनी त छैनन् नि त, होइन? यिनै हिजो अस्तिका होइन, जो बाइडन धनीमानी मान्छे हुन् र छोराको सम्पत्तिमा लोन लिएर अहिले भात खाइराखेका छन्। उनले इन्डेप्टेड, उनी छोराका ऋणी हुन्, छोराले उनलाई फिडिङ गरिराखेका छ अहिले। अब अमेरिकाको त चलन अनुसार छोराले पैसा फन्डिङ गर्छ उसलाई, उसले उसको त पैसा त रहन्छ नि त। त्यसैले हेर्नुहोस्, यो लोकतान्त्रिक गणतन्त्र भनेको जनता धनी हुने र जनता धनी हुँदाखेरि नेता खुसी हुने व्यवस्था हो यो। तर यहाँ त जनता धनी हुनै दिँदैनन् साथीहरू, यो वा त्यो रूपमा। त्यसैले यो गलत छ, जनताले यो कुरो बुझिदिनु पर्यो भन्ने मेरो आग्रह त यही छ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।